बार काउन्सिलले हामीलाई दिएका 15वटा मुद्दामध्ये पहिलो मुद्दाबाटै सुरु गर्छौँ र क्रमैसँग 15 नम्बरसम्म पुग्छौँ, 15वटै मुद्दाको ड्राफ्टहरू तयार गर्छौँ। अब ड्राफ्ट तयार गर्ने सन्दर्भमा हामीले दिने कन्टेन्ट के हो भन्दा तपाईँहरू सहभागीहरू विभिन्न पृष्ठभूमिको हुनुहुन्छ। कोही तत्कालै भर्खरै फ्रेस एलएलबी थर्ड इयरको एक्जाम सकेर अथवा बिएलएलबी फाइनल इयरको एक्जाम सकेर आउनु भएको होला। कोही चाहिँ 49-50 सालमै बिएल सकेर अन्य पेसा व्यवसायमा एउटा कार्यकाल सकेर अब म लाइसेन्स लिन्छु भन्ने हिसाबले पनि आउनु भएको हुन्छ। कसैको इङ्ग्लिस मिडियम ब्याकग्राउन्ड हुन्छ, कसैको नेपाली हुन्छ, कसैको नेपालको डिग्री हुन्न बाहिरको हुन्छ। त्यो सबै डाइभर्सिटी बुझेर सबैलाई फिट हुने कन्टेन्ट हामीले दिने हो। त्यो कन्टेन्टमा हामीले जति कन्टेन्ट दिन्छौँ त्यति गाइडलाइन फलो गरिदिनु भयो भने पनि मिसिलको लागि धेरै केही गर्नु पर्दैन। मिसिलको अहिलेसम्मको पहिलाको स्टुडेन्टको फिडब्याकबाट हामीले बुझेको कुरा के छ भन्दा जति कन्टेन्ट हामी यहाँ मैले क्लासमा लेखाइदिन्छु त्यति कन्टेन्ट लेखाइदिँदा त्यति कन्टेन्ट हुबहु तपाईँले एउटा सेन्टेन्स पनि आफ्नो नथपिकन त्यति कन्टेन्ट मात्रै लेख्दाखेरि पनि 75 हाराहारी मार्क्स चाहिँ इजिली आउँछ। 80भन्दा माथि कसैले पनि ल्याएको छैन आजको दिनसम्म मिसिलमा। त्यति जस्ताको जस्तै सार्दा पनि 75-77 आएको विगतका विद्यार्थीहरूले सेयर गरेको उदाहरण छ। त्यो चाहिँ आफूले मैले आफ्नो एक शब्द पनि थपेको होइन भन्नेले पनि त्यति ल्याउनु भएको आफ्नो सुनाउनु भएको छ अनुभव। त्यस कारणले गर्दाखेरि क्लासमा जति हामीले लेखाउँछौँ त्यसलाई सही तरिकाले फलो मात्रै गरिदिनु भयो भने पनि पास हुनलाई समस्या नहोला। त्यस कारणले अब समयको हिसाबले धेरै समय पनि छैन। यसमा हामीसँग लगभग लगभग 28 दिन जति बाँकी रहन्छ, 20-22 गतेसम्मै क्लास गर्दा पनि। क्वेसन 15वटा मुद्दामा कम्तीमा 15, प्रत्येक मुद्दाबाट 5वटा टाइपको प्रश्न भनेर हामीले वर्गीकरण गर्ने हो भने पनि सिलेबस अनुसार पनि हेर्दाखेरि 75 हुन्छ। 75वटा ड्राफ्ट गर्न त सम्भव छैन 28-30 दिनमा। त्यो भएपछि हामीले क्लासमा कतिवटा ड्राफ्ट गर्छौँ भन्दा 30वटा जति ड्राफ्ट गर्छौँ होला। 30वटा जति ड्राफ्ट हामी यहाँ क्लासमा गर्छौँ। त्यो 30वटा केबाट छुट्याउँछौँ? 15वटा मुद्दा छ, प्रत्येक मुद्दाको कम्तीमा 2टा ड्राफ्ट हुन्छ। कुनै मुद्दामा त्यसको महत्त्वको आधारमा र त्यसमा सोध्न सक्ने प्रश्नको सम्भाव्यताका आधारमा कुनै एउटा मुद्दामा 3वटा 4वटा पनि गर्नु पर्ला, तर एटलिस्ट 2टा चाहिँ हामी सबै मुद्दामा गर्छौँ, 2टा ड्राफ्ट। त्यो 2टा के के गर्छौँ त भन्दाखेरि देवानी मुद्दाको मस्यौदा। देवानी मुद्दामा हामीलाई 5वटा जुन मुद्दा तोकिएको छ, 5वटा मुद्दामध्ये फिराद पत्र र प्रत्युत्तर पत्र चाहिँ हामी सबैको गर्छौँ। भनेपछि फिराद र प्रत्युत्तर मात्रै गर्दा 10वटा त हामीले देवानीको ड्राफ्ट, कम्तीमा 10वटा ड्राफ्ट गर्छौँ। त्यसपछि देवानीमा अलिकति बढी सोधिराखेको ड्राफ्ट अहिलेसम्म बार काउन्सिलले एक्जाम लिन थालेदेखि अहिलेसम्म बढी सोधेको ड्राफ्ट यो पुनरावेदनको ड्राफ्ट हो र अर्को यो मुद्दा दोहोऱ्याइ हेरिपाउँ भन्ने ड्राफ्ट हो। सबै मुद्दामा दोहोऱ्याइ हेरिपाउँ अथवा पुनरावेदनको ड्राफ्ट गर्न आवश्यक छैन। कुनमा आवश्यक छ भन्ने त्यो मुद्दाको तथ्य पढेपछि थाहा भइहाल्छ। कुन मुद्दा सर्वोच्चमा दोहोऱ्याइ पाउँबाट आएको हो त्यसमा दोहोऱ्याइ पाउँको मस्यौदा गर्नुपर्छ। कुन मुद्दा चाहिँ पुनरावेदनबाट आएको छ त्यसमा पुनरावेदन गर्नुपर्छ। त्यस कारणले त्यो मुद्दाको इस्यु हेरेपछि, तथ्य हेरेपछि हामीले क्लासमा छलफल गर्दै जाँदा थाहा भइहाल्छ। केस कुनै पनि 15वटा मध्ये कुनै पनि केसको हामी ड्राफ्ट गर्न छुटाउँदैनौँ। त्यो नछुटाएपछि इस्युमा छलफल गर्दै जाँदा यो कुरा क्लियर हुन्छ। अब यो प्रकरण 7मा भएको बिगो भराउने, चलन चलाउने, अंश छुट्याउने भनेको यो एक पेजका निवेदनहरू हुन्। एक पेज पनि होइन, खासमा एक प्याराग्राफमै सकिन्छ यो निवेदनहरू। यो एक प्याराग्राफमा सकिने निवेदनहरू 30 पूर्णाङ्कको लागि सोध्न इलिजिबल होइन, क्वेसनै होइन। तर सिलेबसमा किन राखिएको? सिलेबसमा किन राखिएको भन्दा यो सिलेबस 31औं तहपछि जुन पाठ्यक्रम परिवर्तन भयो, तपाईँहरू यो इक्जाम पास गरेर आउन बित्तिकै भोलि अदालतमा कम्तीमा यति ड्राफ्ट जान्ने भएर निस्किनुहुन्छ। त्यो भएपछि एउटा कानुन व्यवसायी भएर स्वतन्त्र हिसाबले एक्लै पनि गर्न सक्नुहुन्छ भन्ने तरिकाले यति कुरा सिकाउनलाई यो पाठ्यक्रम परिवर्तन भएर यी कुरा समावेश गरेका हुन्। यी कुरा तत्कालै चाहिने कुराहरू हुन्। भोलि प्र्याक्टिसमा आउन बित्तिकै तपाईँले एउटा अंश मुद्दाको ल फैसला भएको छ, मलाई कार्यान्वयन गर्नु पर्यो, एउटा निवेदन बनाइदिनुहोस् भनेपछि के गर्ने?
यो बनाउनु पर्यो नि त, यो जान्नु त पर्यो। त्यस कारणले यो समावेश गरेको हो। यसमा यो बिगो बढाउने निवेदन, चलन चलाउने निवेदन भनेर 30 पूर्णाङ्कको लागि सोध्न मिल्ने कन्टेन्ट नै छैन। अब यसमा नजिर लेख्नु पर्दैन, सिद्धान्त लेख्नु पर्दैन, प्रमाणको विवेचना गरिराख्नु पर्दैन। त्यो गर्नु नपरेपछि 30 पूर्णाङ्कमा जुन बार काउन्सिलको अङ्कको विभाजन छ त्यो अङ्कको विभाजन अनुसार इलिजिबल क्वेसन होइन यो 7 नम्बरको। अब अधिकृत वारेसनामा, अधिकृत वारेसनामामा आफ्नो तर्फबाट मुद्दामा प्रतिनिधित्व गर्न कसैलाई वारेस नियुक्त गर्न सकिन्छ। वारेसमा साधारण वारेस एउटा छ, अधिकृत वारेस एउटा छ। अब हामीलाई सोध्ने भनेको अधिकृत वारेसनामा हो। अधिकृत वारेस भनेको मुद्दाको स्वयं पक्षलाई भए सरहको अधिकार प्रयोग गर्न सक्ने हैसियत प्राप्त व्यक्ति हो। त्यसको पनि दुईटा कागज बन्छ, एउटा अधिकृत वारेसनामा प्रमाणित गरिपाउँ भन्ने निवेदन र एउटा अधिकृत वारेसनामाको जुन मस्यौदा छ, त्यो दुईटा निवेदन बन्ने भएकोले यो चाहिँ सोध्न मिल्ने क्वेसन हो अधिकृत वारेसनामाको। तर योभन्दा इम्पोर्टेन्ट क्वेसनहरू, योभन्दा अगाडि अरू ड्राफ्टहरू, अरू कन्टेन्ट नै पर्याप्त हुने भएकाले यहाँसम्म पनि नपुग्ला, तर पनि हामीले तपाईँहरूलाई ड्राफ्ट उपलब्ध गराउँछौँ, हामीले यो पनि हेर्छौँ एउटा। अब फौजदारी मुद्दाको मस्यौदा लेखन, फौजदारी मुद्दाको मस्यौदा लेखन अन्तर्गत पनि 6वटा प्रकारको प्रश्न सोध्न मिल्छ। 5वटा मुद्दा दिएको छ फौजदारी, 6वटा मस्यौदा तयार गर्न मिल्छ भनेपछि 30वटा ड्राफ्ट हुने भए। त्यो 30वटा ड्राफ्ट सम्भव छैन, आवश्यक पनि छैन। आवश्यक कति छ त्यो हामी गर्छौँ। यसमा फौजदारी मुद्दाको मस्यौदा अन्तर्गत यो थुन्सेक आदेश उपरको निवेदन 32औं अधिवक्ताको तहमा सोधिएको प्रश्न हो। बहस नोट फौजदारी मुद्दामा सबैभन्दा धेरै सोधिने ड्राफ्ट मध्येको बहस नोट एउटा हो। सजायपूर्वको प्रतिवेदन यो आवश्यक छैन, अहिले कानुन व्यवसायीले तयार गर्नु पर्दैन, यो पछि नियम परिवर्तन भएर प्रोबेसन अथवा प्यारोल अधिकृतले तयार गर्ने भन्ने अहिले पछि चेन्ज भएको छ। पहिला सुरु सुरुमा यो कसुर सजाय निर्धारण ऐनको कार्यान्वयन गर्दा सुरु सुरुमा कानुन व्यवसायीले पेस गर्ने चलन थियो, त्यसकारण त्यति बेला यो सिलेबसमा राखिएको हो। अहिले यसको 3 नम्बरको यसको पनि खासै औचित्य छैन। अब पुनरावेदन पत्र, पुनरावेदन पत्र कि देवानीमा कि फौजदारीमा कन्टिन्यू सोधिराखेको छ अहिलेसम्म। पुनरावेदन पत्र त्यस कारणले पनि अलिकति महत्त्वपूर्ण ड्राफ्ट अन्तर्गत पर्दछ, यो हामी गर्छौँ। त्यसपछि मुद्दा दोहोऱ्याइ पाउँ र पुनरावलोकनको निवेदन। मुद्दा दोहोऱ्याइ पाउँको निवेदन प्राय जसो देवानीमा सोध्ने गरेको थियो पहिला पहिला, अस्ति 33औं अधिवक्ता तहकोमा फौजदारीमा सोधेको छ। फौजदारीमा किन सोधेको छ भन्दा फौजदारीमा दोहोऱ्याइ पाउँको मार्फतबाट सर्वोच्चसम्म पुगेको एउटा नजिर राखेको थियो 5वटा मध्ये। त्यस कारणले नयाँ नयाँ प्याटर्न, पहिला पुरानो सोध्ने क्वेसन प्याटर्न भन्दा एउटा नयाँ थपौँ भनेर यसमा फौजदारी राखिदिएको छ। अब अहिले दोहोऱ्याइ पाउँसँग सम्बन्धित मस्यौदा सोध्नको लागि दोहोऱ्याइ पाउँको सोध्न मिल्ने टाइपको क्वेसन फेरि रिटमा पनि एउटा क्वेसन राखिदिएको छ। त्यसकारणले हामीले यो मुद्दा दोहोऱ्याइ हेरिपाउँ भन्ने निवेदन चाहे फौजदारी होस्, चाहे देवानी होस्, चाहे रिटमा होस्, यसको एउटै फर्म्याट हो, एउटै प्याटर्न हो। हामीले यो चाहिँ अब रिटमा दोहोऱ्याइ पाउँ भन्ने चाहिँ रिटमा प्र्याक्टिस गर्छौँ, रिटमा पनि राखेको छ यो। अघि देवानीकोमा हेऱ्यौँ हामीले, फौजदारीमा पनि छ। रिट सम्बन्धी लिखतको मस्यौदा लेखन, रिट सम्बन्धी लिखतको मस्यौदा लेखनमा हामीलाई सिलेबसमा के कुरा समावेश गरेको छ भन्दा उच्च अदालतमा पेश गर्ने निवेदन र सर्वोच्चमा पेश गर्ने निवेदन यसमा तयार गर्न लगाइनेछ भनेको छ। अहिलेसम्म हामीले यस अगाडिका परीक्षाहरूमा हेर्दाखेरि सबै सर्वोच्च अदालतमा पेश गर्ने रिट निवेदन सोध्ने गरेको थियो। यसपालि दोस्रो मुद्दामा उच्च अदालतमा दर्ता गरेको रिट उच्च अदालतले खारेज गरिदिइसकेपछि फेरि सर्वोच्चमा मुद्दा दोहोऱ्याइ हेरिपाउँबाट आएको भन्ने मुद्दाको तथ्य दिएको छ त्यहाँ। त्यो भएपछि हामीले उच्च अदालतमा पेश गर्ने रिटको मस्यौदा पनि तयार गर्छौँ त्यो केसमा। बाँकी सबैमा रिट निवेदन सर्वोच्चको पेश गर्ने बनाउँछौँ, एउटा मुद्दामा चाहिँ उच्चको पनि बनाउँछौँ। हामी 5वटा मध्ये 4वटा सर्वोच्चमा, एउटा उच्चको बनाउँछौँ। त्यसपछि अदालतमा पेश गर्न लिएका सबै निवेदन, सबै रिटहरू दर्ता हुन्छ भन्ने छैन। दर्ता गर्न इन्कार भयो भने त्यो अवस्थामा हामीले रिट निवेदन दरपीठ उपरको निवेदन भनेर यो निवेदनको मस्यौदा तयार गर्न सकिन्छ।
त्यसपछि अर्को अन्तरिम आदेश उपरको उपचार। एकपक्षीय सुनवाई गरेर अन्तरिम आदेश जारी भएको छ भने त्यो अन्तरिम आदेश खारेज गरी पाऊँ, रद्द गरी पाऊँ, संशोधन गरी पाऊँ भनेर त्यही अदालतमा निवेदन दिन सकिन्छ। जुन अदालतले अन्तरिम आदेश जारी गरेको हो त्यही अदालतमा निवेदन दिन सकिन्छ। त्यसको मस्यौदा तेस्रो टाइपको प्रश्न भयो। त्यसपछि लिखित जवाफ। रिटमा प्रत्यर्थी बनाइएका प्रत्येकले लिखित जवाफ पेश गर्नुपर्ने हुन्छ। यो लिखित जवाफको मस्यौदा पनि अहिलेसम्म सबैभन्दा बढी सोधिएको मध्ये एउटा मस्यौदा हो। समग्रतामा भन्दाखेरि रिटमा रिट निवेदन र लिखित जवाफ यो दुईटा कुरा महत्त्वपूर्ण हो। यो दुईटा कुरा जान्यो भने अरू कुरा स्वतः आउँछ। कसरी आउँछ त्यो हामी गर्दै जाँदाखेरि थाहा हुन्छ, क्लासमा त्यो प्र्याक्टिस गर्छौँ। रिट निवेदन र लिखित जवाफलाई यसमा प्रायोरिटीमा राख्ने भयो हामी रिटको खण्डमा। बाँकी अरू पनि हामीले स्याम्पल ड्राफ्ट हेर्छौँ। अब यो ट्रान्सलेसन कानुनी अङ्ग्रेजी नेपाली अनुवाद, यो चाहिँ यसको मूल्याङ्कन दोस्रो पेपरमै हुने हो, तर परीक्षाको लागि समय व्यवस्थापन गर्न सजिलो होस् भनेर अघिल्लो दिन अब्जेक्टिभ सँगसँगै राखिदिएको छ। यसको 10 मार्क्स जोडिने मस्यौदामै हो। मस्यौदा दोस्रो दिनको परीक्षा त्यहाँ 25 गते र 26 गते परीक्षा तोकिएको छ। दोस्रो दिन मस्यौदाको इक्जाम छ। दोस्रो दिन तीनवटा प्रश्न ड्राफ्टका मात्रै, अघि हामीले देखाएको देवानी फौजदारी रिटबाट तीनटा ड्राफ्ट, एउटा एउटा गरेर तीनटा ड्राफ्ट तयार गर्ने दोस्रो दिनको परीक्षा हो। त्यो तीनटा ड्राफ्ट तयार गर्दा मानौ 40 आयो र ट्रान्सलेसनमा 10मा 10 आयो भने पनि मिसिलमा पास भयो, दोस्रो पेपरमा पास भयो। अथवा ट्रान्सलेसनमा एक मात्रै आयो, जस्ट एटेम्प मात्र गर्नुभएको छ, यसमा एक मात्रै आयो र उतापट्टि 49 आयो भने ड्राफ्टमा त्यसरी पनि 50 आएर पास भइन्छ। समग्रमा सेकेन्ड पेपरमा 50 चाहिने हो समग्रमा। यो 10मा 5 छुट्टै अथवा उताको 90मा 45 छुट्टै चाहिने होइन। समग्रमा जोडेर एभरेजमा दोस्रो पेपरमा 50 ल्याउनु पर्यो पास हुनको लागि। अब यस अघि सोधिएका प्रश्नको स्याम्पल हेरौँ। प्रश्न कहाँबाट आउँछ, तथ्य दिन्छ कि दिँदैन, नयाँ दिन्छ कि यहीबाट दिन्छ, यस्ता प्रश्नहरू भोलिदेखि नसोध्नु होला, त्यो कुरा आजै क्लियर गरौँ। यो 31औं अधिवक्ता तहमा सोधिएको प्रश्नपत्र हो, यो रियल प्रश्नपत्र हो, सोधिएकै प्रश्नपत्र हो। यसमा बार काउन्सिलले अहिले हामीलाई 34औंको लागि जसरी 15वटा मुद्दा दिएको छ, त्यति बेला पनि 15वटा मुद्दा पहिला नै प्रकाशित गरेको थियो। यो मुद्दाबाट मात्रै प्रश्न सोध्ने भनेर दिने हो, अगाडि दिनुको अर्थ, नभए त्यो 15वटा नजिर पब्लिस गर्नुको कुनै औचित्य हुन्थेन। अब यो 15वटा मध्ये दिएका देवानी 5 मुद्दाभित्रको एउटा मुद्दाको प्रश्न हो यो। त्यसमा पहिलो प्रश्न के छ भन्दा सम्बन्धित उच्च अदालतमा प्रतिवादीको तर्फबाट उच्च अदालतमा पेश गर्ने पुनरावेदन पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर प्रश्न, पहिलो प्रश्न देवानीबाट पुनरावेदन पत्र सोधेको छ। पुनरावेदन पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर हामीलाई प्रश्न सोद्धाखेरि फिरात पत्रको बेहोरा, प्रत्युत्तरको बेहोरा, जिल्ला अदालतको फैसलाको बेहोरा, हामीलाई चाहिने तथ्य यति हो र चाहिने तथ्य जति प्रश्नमै दिएको हुन्छ। अब यो तथ्यको आधारमा जिल्ला अदालतको फैसलामा चित्त नबुझेका कुरा के हुन् त्यो विषयमा पुनरावेदनको मस्यौदा लेख्नु पर्यो। त्यस पछाडि फौजदारी मुद्दाको मस्यौदा लेखन। फौजदारी मुद्दाको मस्यौदा लेखनमा यसमा फौजदारी मुद्दाको मस्यौदा हामी जति पनि तयार गर्छौँ सबै प्रतिवादीको तर्फबाट तयार गर्छौँ। सिलेबसमा पनि त्यही भनिएको छ, दुवै तर्फबाट तयार गर्नु पर्दैन। त्यो कारणले पनि फौजदारी अलि सजिलो भयो तपाईँको लागि, किनभने देवानीमा दुवैतर्फबाट बनाउनु पर्यो, रिटमा पनि दुवैतर्फबाट बनाउनु पर्यो। फौजदारीको एक साइडबाट मात्रै सोचेपछि त प्रतिवादीको मात्रै सोच्नु पर्यो, प्रतिवादीले सफाइ पाउनुपर्छ, प्रतिवादीलाई सजाय हुनु हुँदैन, प्रतिवादीलाई सजाय गर्ने गरी अदालतले, जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण छ, त्यस्ता एकतर्फी तर्कहरू मात्रै गरे पुग्यो, कसुर कायम गर्नुपर्छ भन्नु परेन। त्यो नपरिसके पछाडि एकतर्फी मात्रै ड्राफ्टहरू तयार गर्नुपर्ने भएकोले यसमा समयका हिसाबले र वर्णनका हिसाबले पनि सजिलो भयो फौजदारीको ड्राफ्ट। त्यसमा पनि यसमा 31औंमा सोधिएको छ प्रतिवादीको तर्फबाट जिल्ला अदालतमा पेश गर्ने बहस नोट। जिल्ला अदालतमा बहस नोट कति बेला पेश गरिन्छ भन्दा त्यो मुद्दामा अनुसन्धानको सबै कुरा सकिएर अदालतमा अभियोग दर्ता भएको छ, प्रतिवादीको बयान पनि भइसक्यो, साक्षीहरू पनि अदालतमा सबै उपस्थित भएर आफ्नो बेहोरा अदालत समक्ष व्यक्त गरिसके, अब मुद्दा फैसला गर्न मात्रै बाँकी छ भन्ने बेलामा बहस नोट मगाउने हो। त्यसकारणले बहस नोट तयार गर्नुहोस् भनेर प्रश्न सोद्धाखेरि जाहेरी दरखास्तको बेहोरादेखि साक्षीले अदालतमा बकपत्र गरेको कुरासम्म सबै तथ्य हामीलाई दिएको हुन्छ, फैसला बाहेक अरू सबै तथ्य दिएको हुन्छ। त्यो भइसकेपछि हामीले यी तथ्य हेरेर यी तथ्यको आधारमा बहस नोटका तर्कहरू बनाउन सक्छौँ। यो भयो फौजदारीको। अब रिट सम्बन्धी लिखतको मस्यौदा। रिट सम्बन्धी लिखतको मस्यौदामा यो 31औंमा लिखित जवाफको मस्यौदा सोधेको छ। रिट निवेदनमा हामीले एउटा मात्रै विपक्षी बनाएका हुँदैनौँ। विपक्षीको सङ्ख्या कुनैमा 5 कुनैमा 10 पनि हुन सक्छ। त्यसो भए प्रत्येक रिटमा हामीले 5वटा 10वटा लिखित जवाब तयार गर्न सम्भव छ अथवा आवश्यक छ त भन्दा यो तयारीको चरणमा छैन। त्यसमा हामीले तयार कसको गर्न आवश्यक छ, सोध्ने सम्भावना कसको बढी हुन्छ भन्दा मुद्दामा विपक्षी बनाउँदा कतिपय अवस्थामा कुनै विपक्षीको एकदम निर्णायक भूमिका हुन्छ, त्यस कारणले विपक्षी बनाइएको हुन्छ भने कुनैलाई चाहिँ प्रक्रियाका हिसाबले औपचारिकताका हिसाबले पनि विपक्षी बनाउनु पर्ने हुन्छ। जसलाई चाहिँ औपचारिकताका हिसाबले विपक्षी बनाउनु पर्ने भएर र यसलाई पनि बनाइदिउँ भनेर बनाएकोमा ती निकायको तर्फबाट तयार गर्ने लिखित जवाफ हामीले अब एक्जामको लागि त्यो तयार गरिराख्नु परेन। मुख्य निर्णायक को हो त? जस्तै उदाहरणको लागि यो 31औंमा साल ट्रेडिङ कर्पोरेसनको ठेक्कासँग सम्बन्धित विषयमा रिट दिएको थियो। अब ठेक्का गर्ने निकाय कुन हो अथवा ठेक्कामा प्रक्रिया पुरा गरेन भनेर कसको निर्णयलाई हामीले चुनौती दिइरहेछौँ रिट निवेदनमा भन्दा साल ट्रेडिङको निर्णयलाई। त्यस कारणले साल ट्रेडिङकोबाट लिखित जवाब भनेर सोध्यो। अब 32औंकामा हेर्ने हो भने पनि त्यहाँ अहिले 32औं होइन 33औंमा लिखित जवाब सोधेको छ, 32औंमा रिट निवेदन सोधेको छ, 33औंमा पनि लिखित जवाब सोधेको छ। त्यसमा हामी अहिले क्वेसन हेरौँला। त्यसमा पनि कसको तर्फबाट लिखित जवाब भन्दाखेरि अख्तियारकोबाट भनेर सोधेको छ। त्यसमा पनि विपक्षी 6-7वटा थिए। किन अख्तियारकैबाट सोध्यो भन्दा त्यसमा अख्तियारको पत्रले जब सम्पत्ति रोक्का भएको थियो, निर्णायक भूमिका अख्तियारको थियो त्यसमा, त्यस कारणले अख्तियारकै तर्फबाट भनेर सोध्यो। अब यसपछि हामीले आजको मुद्दाको पनि एकछिन तथ्य हेर्छौँ, त्यसमा लिखित जवाब कसको इम्पोर्टेन्ट भन्ने त्यति बेला नै छलफल गरौँला। अब यसरी लिखित जवाफको मस्यौदा तयार गर्नुहोस् भनेर प्रश्न सोद्धाखेरि रिट निवेदनमा उल्लेख गरिएका तथ्यहरू दिएको हुन्छ, रिट निवेदनको तथ्य दिएको हुन्छ। लिखित जवाफमा के लेख्ने, के तर्कहरू राख्ने भन्ने कुरा हामीले पूर्व तयारी गरेर जानुपर्छ। यो रिट निवेदनकै बेहोरा हो, यो कारण देखाउ आदेश हो। यसमा के कसो भएको, निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो भनेर सोधेपछि अब यसको लिखित जवाफमा रिट निवेदनका कुरालाई खण्डन गर्नुपर्ने हो। रिट निवेदनमा निवेदकले मागे अनुसारको आदेश जारी हुनु नपर्ने हो, यो कारणले हुन नपर्ने हो भनेर आधार कारण हामीले उल्लेख गर्नुपर्छ। त्यसका लागि आधार कारण के उल्लेख गर्ने भन्ने कुरा हाम्रो अहिलेको तयारीमा भर पर्छ, इक्जाममा दिएको तथ्यमा भर पर्दैन। त्यो कुरा इक्जाममा दिएको हुँदैन, लिखित जवाफमा लेख्ने तर्कहरू इक्जाममा दिएको हुँदैन। रिट निवेदन त यही हेरेर फर्मेटमा ढालिदिनु भयो भने पनि पास भइन्छ। रिट निवेदन सोध्यो भने तथ्य सबै दिएको हुन्छ, यसैलाई फर्मेटमा मात्रै मिलाउन जाने हो भने पास भइन्छ। तर लिखित जवाफको लागि तयारी, पूर्व तयारी चाहियो। अब ट्रान्सलेसनको हकमा ट्रान्सलेसन केबाट सोध्ने भन्ने कुरा यसको दायरा एकदम फराकिलो छ। कानुनसँग सम्बन्धित लेख रचना र कानुनका कुनै संविधानको प्रस्तावना होला, ऐनको प्रस्तावना, कुनै कानुनका दफाहरू होलान्, कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुनै एउटा अंश लिएर यसमा अनुवाद गर्नुहोस् भनेर राखिदिएको हुन्छ। त्यस्तो धेरै गाह्रो भाषा त यसमा प्रयोग गरिएको हुँदैन, थोरै सानोमा एउटा प्याराग्राफ हुन्छ। यसले मिसिलको इक्जाममा पास गराउन एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। जे जसरी हुन्छ यो एटेम्प चाहिँ गर्नै पर्छ, जाने पनि नजाने पनि एटेम्प चाहिँ यो जसरी पनि गर्नुपर्छ। अब यसको ट्रान्सलेसनको बेसिक आइडिया दिनको लागि हामीले यसको एउटा दुईटा क्लास चाहिँ गर्छौँ। अब यो ट्रान्सलेसन भनेर धेरै समय यसमा व्यतीत गरेर अर्थ छैन, किनभने ट्रान्सलेसनको कुनै यसको ठ्याक्कै सूत्र हुँदैन।
किनभने दायरा सीमित छैन, असीमित छ। असीमित भइसकेपछि अब यसमा प्रयोग गरिएका शब्दको तपाईँलाई मिनिङ नै थाहा छैन भने फर्मुला लगाएर त काम भएन। त्यसकारणले यसमा तपाईँको भोक्याब कति छ र ग्रामर कस्तो छ, कम्प्लिटली ट्रान्सलेसन भर पर्ने, योभन्दा अगाडि तपाईँले जति जान्नु भएको छ त्यसैमा भर पर्ने हो। एउटा दुईटा तिनवटा क्लासमा सिकाएर अथवा महिना दिनकै क्लास ट्रान्सलेसनको गरे पनि ट्रान्सलेसनमा खासै इम्प्रुभ अथवा भयङ्कर ड्रास्टिक चेन्ज केही पनि हुनेवाला छैन। त्यसकारणले यसमा सिम्पल आइडिया दिनको लागि एउटा दुईटा क्लास हामी दिन्छौँ। त्यसपछि 32औं अधिवक्ता तहमा सोधिएको प्रश्न हेरौँ। यसमा पनि देवानीमा हेर्नुहोस्, पुनरावेदनै सोध्यो। लगातार दुईटा पेपर हेऱ्यौँ, 31औंमा पनि पुनरावेदन, 32औंमा पनि पुनरावेदन देवानीबाट। अब त्यसपछि पुनरावेदनको लागि जिल्ला अदालतको फैसलासम्मको तथ्य दिएको हुन्छ, त्यो मैले अघि पनि भने। अब फौजदारीमा यसमा यो बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन, अघि हामीले सिलेबसमा हेऱ्यौँ नि जुन 1 नम्बरमा थियो त्यही फौजदारी मुद्दामा। अब यो बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन जिल्ला अदालतले गरेको थुन्सेक आदेश, त्यो चित्त नबुझेमा उच्च अदालतमा पेश गर्ने निवेदन हो। यसमा दोस्रोमा त्यो सोधिएको छ। त्यस पछाडि रिट सम्बन्धी मस्यौदा अन्तर्गत सर्वोच्च अदालतमा पेश गर्ने रिट निवेदनको मस्यौदा, यसमा रिटको लागि चाहिने तथ्य दिएको हुन्छ प्रश्नमा। यसरी ट्रान्सलेसन पनि अब यसमा पनि सजिलै छ। त्यसपछि देवान, यसमा अहिलेको सबैभन्दा लेटेस्ट 82/4/23 भएको यो 33औं अधिवक्ता तहमा सोधिएको प्रश्न। यसमा देवानी मुद्दामा फिरात पत्र, अघि मैले भने हामीले प्रत्येक मुद्दामा पाँचैवटा फिरात तयार गर्छौँ र पाँचैवटा प्रत्युत्तर तयार गर्छौँ। भनेपछि अब यसमा 33औंमा फिरात पत्रको मस्यौदा सोधेको छ। फिरातमा लेख्नुपर्ने तथ्यहरू, चाहिने कथावस्तु सबै यसरी दिएको हुन्छ। अब त्यसपछि बाँकी कानुनी कुरा, सिद्धान्तका कुरा, नजिरका कुरा मात्रै थप्ने हो। तथ्य चाहिँ यसरी दिएको हुन्छ, कथावस्तु दिएको हुन्छ। अब दोस्रो फौजदारी मुद्दाको मस्यौदा लेखन। फौजदारी मुद्दाको मस्यौदा लेखनमा यो सवारी ज्यान मुद्दाको सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याइ हेरी पाऊँ भनेर निवेदन तयार गर्नुहोस् भनिएको छ। यो दोहोऱ्याइ पाऊँ फौजदारीमा पहिलो पटक सोधिएको हो। यसमा 33औंमा एक सवारी ज्यान मुद्दा पनि नयाँ टाइपको मुद्दा राखिएको थियो फौजदारीमा। पहिला सामान्यतया कर्तव्य ज्यान, जबरजस्ती करणी, लागु औषध यस्ता यस्ता मुद्दा राख्ने गरेको थियो। शीर्षकका हिसाबले पनि सवारी ज्यान मुद्दा नयाँ राखिएको थियो 33औंमा र क्वेसन सोधिने प्याटर्नका हिसाबले पनि दोहोऱ्याइ पाउँबाट जान मिल्ने मुद्दा राखेको थियो। त्यस कारणले यही नै सोध्यो इक्जाममा। हो, यो प्याटर्न यसपालि पनि समावेश गरेको छ रिटमा। अब यसको लागि चाहिने सम्पूर्ण तथ्यहरू यहीँ दिएकै छ, कानुनी व्यवस्था पनि सँगसँगै त्यहाँ छ, दफाहरू। त्यसपछि रिट सम्बन्धी लिखतको मस्यौदा अन्तर्गत लिखित जवाफको मस्यौदा सोध्यो। निवेदक दीपक महत विरुद्ध अख्तियार दुरुपयोग, अघि मैले उदाहरण पनि दिएको थिएँ। यो मुद्दामा के थियो भन्दा निवेदक दीपक महतको सम्पत्ति रोक्का अख्तियारको पत्रले भएको थियो, त्यस कारणले अख्तियारकै तर्फबाट पेश गर्ने लिखित जवाफ, के कति कारणले रोकेको हो, के कुन कानुनी आधारमा रोकिएको हो, त्यसको जवाफ त अख्तियारले दिन्छ भनेर यसमा अख्तियारको तर्फबाट पेश गर्ने लिखित जवाफको मस्यौदा भनेर सोधिएको छ। त्यसका लागि चाहिने तथ्यहरू यहाँ दिएकै छ, सम्पूर्ण तथ्यहरू दिएको छ। अझै यसमा यो कम्पनीकोसँग सम्बन्धित अख्तियार दुरुपयोग ऐनको दफा, स्थानीय प्रशासन ऐनको दफा सबै अझै कानुनी व्यवस्था सहित दिएको छ। यसलाई पनि मिलाएर लेख्न सक्दा ढाँचा मात्रै जान्दाखेरि चाहिने कन्टेन्ट लगभग एउटा दुईटा नजिर याद गर्दा चाहिने कन्टेन्ट सबै यसैमा छ। यसरी प्रश्न सोधिन्छ। यसरी प्रश्न सोद्धाखेरि यो यसरी अब यसरी प्रश्न सोद्धा हामीलाई बार काउन्सिलले जुन प्रकाशन गरेको छ त्यही 15वटा नजिरभित्रबाटै सोध्ने हो, त्योभन्दा बाहिर कहीँ पनि जाँदैन।
समग्रमा हामीले यो क्लास सञ्चालन गर्दा मुख्य कुरा बार काउन्सिलले अङ्कको विभाजन गरेको छ, त्यो परीक्षासँग सम्बन्धित बार काउन्सिलको नियमावलीमै छ यो अङ्क विभाजन। यो विभाजनलाई हामीले ख्याल गरेर हामीले तयार गर्ने मस्यौदाहरू तयार गर्छौँ। त्यसमा कतिपय मस्यौदा चाहिँ ठ्याक्क अनुसूचीमा दिएकोमा 100% नमिल्न पनि सक्छ। किन नमिल्न सक्छ भन्दा अनुसूचीमा दिएका सबै ढाँचाहरू यो प्याटर्नमा छैनन् नि त, यो अङ्क विभाजनको प्याटर्नमा। अनुसूचीमा भएका बेसिक गाइडलाइन चाहिँ फलो गर्नु पर्यो। त्यो बाहेक अङ्क विभाजनको हिसाबले कसरी कपीको मूल्याङ्कन हुन्छ, पेपरको मूल्याङ्कन हुन्छ, त्यो हिसाबले कन्टेन्ट पुर्याएर मैले मस्यौदा लेखाउने गरेको छु। त्यस कारणले थोरै केही फरक चाहिँ हुन्छ। थोरै फरक किन भन्दा मुद्दा दोहोऱ्याइ हेरिपमा त्यहाँनिर दुई तिनवटा प्रकरण मात्रै दिएको छ अनुसूचीमा हेर्नुभयो भने, त्यो दुई तिनवटा प्रकरण मात्रै लेखेर यो कन्टेन्ट समावेश हुन सक्दैन। त्यस कारणले त्यसमा कहाँ कति समावेश गर्ने भन्ने कुरा मैले दिने गरेको छु। हामीले ड्राफ्टै गरेर त्यो कुराको ड्राफ्ट गर्छौँ। अब यसमा पहिलो यो लिखतको मस्यौदाको संरचना र ढाँचा भनेको के हो, यो चाहिँ सधैँ तपाईँहरूले याद गर्नुपर्छ। हरेक दिन मैले यो कुरा बताइराख्ने सम्भव पनि हुँदैन। यसमा हाम्रो जुन लिखत छ, यो जुन लिखत छ यो यसमा तपाईँहरूले लेख्नुहुन्छ। यो पेपर यही साइजको पेपर यसमा तपाईँहरूले लेख्नुहुन्छ। यसलाई लेख्दाखेरि फोल्ड यसरी गर्ने, हामीले स्केलले इन्चहरू नाप्नु पर्दैन, त्यो सम्भव छैन, समय व्यवस्थापनको हिसाबले पनि गाह्रो हुन्छ। यसरी फोल्ड गरेर यो स्केल आकारमा भइसकेपछि यसलाई ओपन गर्ने, यसलाई ओपन गरेर ठाडोपट्टि पनि यसरी दुईचोटि फोल्ड गर्ने। यसरी फोल्ड गर्दा सुरुको यो दुईटा खण्ड हामीले छोड्छौँ। सुरुको पहिलो पेज सुरु गर्दाखेरि यो दुईटा खण्ड छोड्छौँ र बायाँपट्टि यो एक फोल्ड हामीले जति छोडेका छौँ यो एक फोल्ड यति छोडेर लेख्न सुरु गर्छौँ। अब यसरी यो पेपरभित्र बायाँपट्टि पनि हामीले यति एक फोल्ड छोडेका हुन्छौँ। मस्यौदाकार लेख्न र पञ्चिङ गर्नको लागि ठाउँ छोडेको हो यो। दायाँपट्टि यसमा कुनैसम्म किनारासम्म लेख्ने, तल एक फोल्ड छोड्छौँ, माथि चाहिँ दुई फोल्ड छोडेका छौँ। त्यो भनेको यहाँ 3 इन्च छोड्नुपर्छ भन्ने व्यवस्था छ। पहिलो पृष्ठमा चाहिँ 3 इन्च छोडेको हुनुपर्छ भन्छ। अब यो 3 इन्च छोड्नुपर्ने कारण के हो भन्दा यसमा अदालतको तोक आदेश हुन्छ। लिखत पेश गरेपछि त दर्ता गर्नको लागि कुनै तोकहरू लाउनु पर्यो, त्यो तोक लाउनको लागि ठाउँ छोडिएको हो यो, अलि धेरै छोड्नुको कारण पहिलो पेजमा। अब यही कुरा हामी दोस्रो पेजमा गइसके पछाडि दोस्रो पेज पछाडिपट्टि पनि लेख्नुपर्ने भन्ने छ। बार काउन्सिलले पछाडिपट्टि पनि लेख्न लाउँछ, सूचनामै राखेका हुन्छ। पछाडिपट्टि दोस्रो पेजमा लेख्दाखेरि यो पहिलोको एक खण्ड मात्रै छोड्ने, तल एक खण्ड मात्रै छोड्ने, बायाँपट्टि पनि एक खण्ड छोड्ने, हामीले फोल्ड गरेको खण्ड एक खण्ड। अब यो लिखतको मस्यौदाको संरचना र ढाँचा भनेको के हो भन्दा तपाईँहरूले यो मार्जिन छोडेको कुराहरू तल माथि दायाँ बायाँ जुन मार्जिन छोड्नु भएको छ यो मिलेको छ भने यहाँभित्र कन्टेन्ट के छ भन्ने कुरा पनि हेरिराख्न परेन। तपाईँको यो मार्जिनहरू मिलेको छ भने मात्रै 5 अङ्क आउँछ। मार्जिनहरू मिलेको 5 अङ्क आउने भयो। त्यसपछि लिखतमा पुर्याउनु पर्ने रीत, लिखतमा पुर्याउनु पर्ने रीत भनेको ल्याप्चे लाउने, मस्यौदाकार लेख्ने, शुद्धसँग लेख्ने, त्यस पछाडि यसमा कुनै विषयमा चाहिँ हकदैया हदम्याद अधिकार क्षेत्रका कुराहरू हुन्छन्, ती कुराहरू खुलाउने, शुल्क दस्तुरका कुराहरू लेख्ने, त्यो चाहिँ लिखतमा पुर्याउनु पर्ने रीतको कुरा भयो। केरमेट भएको ठाउँमा सिग्नेचर गर्ने, ल्याप्चे गर्ने, ती चाहिँ लिखतमा पुर्याउनु पर्ने रीतका कुरा हुन्। त्यसको 5 अङ्क आउँछ।
कन्टेन्टमा प्रवेश नगरिकनै सुरुको दुईटा मात्रै हिसाब गर्दाखेरि 10 अङ्क आयो एउटा ड्राफ्टमा। त्यसपछि विषयवस्तुको प्रस्तुति र विवेचना। हामीले जुनसुकै ड्राफ्ट तयार गर्दा पनि प्रकरण 1मा तथ्यगत कुरा नै लेखेका हुन्छौँ, चाहे त्यो फिरात पत्र होस्, चाहे रिट निवेदन होस्, चाहे प्रत्युत्तर होस्, चाहे रिट निवेदनको लिखित जवाफ होस् अथवा बहस नोट होस्, जुनसुकै ड्राफ्ट तयार गर्दा प्रकरण 1मा तथ्यगत कुराहरू नै लेखेका हुन्छौँ। त्यो तथ्यगत कुरा नै विषयवस्तुको प्रस्तुति हो र विवेचनाको कुरा प्रत्येक तर्कमा समावेश भएको हुन्छ। यसको 5 अङ्क छ। त्यसपछि चौथोमा सिद्धान्त र सान्दर्भिक नजिर। सिद्धान्त र सान्दर्भिक नजिर यो एउटै क्याटेगोरी हो। यसमा सम्भव हुने ठाउँमा सिद्धान्त प्लस नजिर। अब कुनैमा सबैमा सबै सिद्धान्त हुन्छ भन्ने पनि छैन, लाग्छ भन्ने पनि छैन, त्यसमा एटलिस्ट एउटा नजिर राख्ने हो। मैले एटलिस्ट एउटा भने, त्यो भएपछि अर्को नजिर राख्न पाइन्छ कि पाइँदैन भनेर सोधिराख्नु परेन। तपाईँले एउटै क्वेसनमा 50वटा नजिर राख्न पनि पाइन्छ, तपाईँले यदि याद गर्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ भने। त्यसकारणले थप्न पाइन्छ कि पाइँदैन भन्दा सान्दर्भिक छ भने जति पनि थप्न पाइन्छ, त्यो विषयसँग मिल्ने हुनु पर्यो, सान्दर्भिक हुनु पर्यो। सान्दर्भिक भएपछि जति पनि थप्न पाइन्छ, कम्तीमा एउटा चाहिँ राख्नु पर्यो। 5 पूर्णाङ्क छ यसको। कम्तीमा एउटा राख्नु भएन भने 5मा त 0 आयो नि त। अब तपाईँको एउटा नजिर उल्लेख गर्नु भएन भने तपाईँको पेपर 25मा मात्रै काउन्ट हुने भयो, 25मा मात्रै मूल्याङ्कन हुने भयो। त्यसकारणले कम्तीमा एउटा नजिर राख्नुपर्ने हुन्छ। अब प्रमाणको विवेचना, त्यो मुद्दामा प्रयोग भएका प्रमाणहरूलाई विश्लेषण गर्ने, प्रमाण कानुनसँग सम्बन्धित कुराले त्यसलाई जोड्ने लगायतका कुरामा चाहिँ प्रमाणको विवेचना भन्ने विषय कभर हुन्छ। यसको 5 अङ्क छ। र दाबी एवं जिकिरको उल्लेखन, स्पष्ट रूपमा आफ्नो माग दाबी राख्ने कुराले 5 अङ्क क्यारी गर्छ। रिट निवेदनमा रिट निवेदकले खोजेको उपचार के हो भन्ने कुरा स्पष्टसँग माग दाबीमा लेख्नु पर्यो। अथवा लिखित जवाफ लेख्दैछौँ भने रिट निवेदन चाहिँ किन खारेज हुनुपर्ने हो भन्ने सन्दर्भमा यो आधार कारणले विपक्षीको रिट निवेदन खारेज गरी पाऊँ भनेर माग दाबी स्पष्टसँग लेख्नु पर्यो। यसरी अङ्कको विभाजन 30 पूर्णाङ्कमा यसरी गरिएको हुन्छ। हामीले तयार गर्ने प्रत्येक ड्राफ्टमा हामीले चाहिँ यो कुरा ख्याल गरेका हुन्छौँ, मनमा नै ख्याल गर्नु पर्यो त्यो कुरा पनि। जस्तै उदाहरणको लागि रिट निवेदन लेख्दा मैले तपाईँहरूलाई एउटा प्याटर्न सिकाउँछु। त्यो प्याटर्न के? प्रकरण 1मा तथ्यको कुरा लेख्ने, 2मा संवैधानिक व्यवस्था लेख्ने, 3मा कानुनी व्यवस्था लेख्ने, 4मा नजिर लेख्ने, 5मा माग दाबी लेख्ने भने त्यो 5मा 5वटा कुरा आए। अर्को यो लिखतमा पुर्याउनु पर्ने ढाँचा र रित, अघि मैले भनिसकेँ ढाँचा र रित। लिखतको ढाँचा भनेको यो नाङ्गो आँखाले हेर्दाखेरि चट्ट मिल्या देखिन्छ कि देखिन्न, त्यही नै ढाँचा हो। र रित भनेको ल्याप्चे सैछापका कुराहरू, मस्यौदाकारका कुराहरू, शुल्क दस्तुरको कुराहरू, ती सबै कुराहरू लिखतको रित अन्तर्गत पर्दछन्। शुद्धसँग लेख्ने कुराहरू, केरमेट भएको ठाउँमा पुर्याउनु पर्ने रितहरू, त्यो सबै लिखतमा पुर्याउनु पर्ने रित अन्तर्गत पर्दछ। अब यो रित पुर्याएर तयार गरिएको एउटा मस्यौदा म तपाईँहरूलाई स्याम्पलको लागि देखाउँछु। मस्यौदाकार कहाँ लेख्ने, सही कहाँ गर्ने, ल्याप्चे कहाँ लाउने भन्ने प्रश्नको निराकरण गर्नको लागि। अब यो धेरै चाहिँ क्वेसन के आउँछ भन्दा यो श्री चाहिँ कहाँबाट सुरु गर्ने हो? अब श्री बिचबाट सुरु गर्ने हो कि अथवा यो पेपरमा गरे जसरी हामीले लेफ्ट जुन एक फोल्ड बायाँपट्टि छोडेका थियौँ ठ्याक्कै त्यहाँनिर सुरु गर्ने हो भन्ने सन्दर्भमा यो तपाईँको पेपर भयो। यो पेपरमा श्री कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा कहीँ पनि छुट्टै नियम छैन। यो लिखतको संरचना र ढाँचा अन्तर्गत हेर्ने हो हामीले। नियमावलीमा लेखेको छैन श्री यहाँनिरबाट सुरु गर्नुपर्छ भनेर, लिखतको संरचना अन्तर्गत पर्दछ। भनेपछि मैले श्री यहाँनिर लेखेँ, मानौँ श्री यहाँनिर लेखेँ, जसरी यो पेपरमा लेखिएको छ। बोर्डमा देखाइएको पेपरमा हामीले दुई फोल्ड माथि छोडेर र एक फोल्ड बायाँपट्टि छोड्दा ठ्याक्कै यो दुईटाको यो जुन इन्टरसेक्सन छ त्यहाँनिरबाट श्री सुरु गरिएको छ। यो श्री यहाँबाट सुरु गर्दा पनि हुन्छ, अथवा अट्छ भने अलि यता यो बिचतिरबाट श्री सर्वोच्च अदालतमा यहाँबाट सुरु गर्दा पनि हुन्छ। श्री यहाँनिर नलेखिकन यहाँबाट सुरु गरेको भए पनि हुन्थ्यो, केही फरक पर्दैन। अब श्री कहाँबाट सुरु गर्ने भन्ने कुराले बायाँबाट सुरु गर्दा यहाँनिरबाट सुरु गर्दा पनि हुन्छ, यहाँनिरबाट सुरु गर्दा पनि हुन्छ। तर के चाहिँ याद गर्नु पर्यो भन्दा श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको भन्ने कुरा चाहिँ पहिलो लाइनमै अट्नु पर्यो, दोस्रो लाइनमा जानु भएन यो कुरा। र पहिलो लाइनको ठ्याक्कै केन्द्रबिन्दुमा यो फिरात पत्र भन्ने पर्नु पर्यो। श्री यहाँनिरबाट सुरु गरे पनि अथवा यो काठमाडौँ लेखिए भन्दा पछाडिपट्टिबाट सुरु गरिए भने पनि यो फिरात पत्र लेखेको कुरा बिचमा पर्नु पर्यो, सेन्टरमा, माथिल्लो लाइनको सेन्टरमा। त्यसपछि अब हामीले रिट निवेदन लेख्दाखेरि भोलि के गर्छौँ भन्दा विषय पनि त लेख्छौँ नि त्यहाँ, विषय नेपालको संविधानको भनेर। यो विषय लेख्दाखेरि यदि श्री बायाँबाटै सुरु गरिएको छ भने श्रीकै मुनिबाट लेख्ने, यदि श्री यो बायाँबाट सुरु नगरेर श्री बिचनिर छ भने विषय लेख्ने कुरा फेरि यो कुनाबाटै लेख्ने, यो लेफ्टपट्टिको यो कुनाबाटै लेख्ने, यहाँनिरबाटै विषय लेख्ने कुरा यहाँबाटै भयो। जसरी पनि श्री चाहे यता सुरु गर्नुहोस् चाहे यहाँबाट सुरु गर्नुहोस्, विषय लेख्ने कुरा यो फोल्डको बायाँपट्टि हामीले जुन जहाँनिरबाट मार्जिन छोड्न सुरु गरेका हुन्छौँ त्यहाँनिर विषय लेख्ने हो, अथवा मार्फत लेख्ने कुरा पनि त्यहीँनिर हो। विषयभन्दा अगाडि मार्फत कारागार कार्यालय छ भने मार्फत लेख्ने कुरा पनि यो बायाँनिरबाट जहाँनिरबाट बायाँपट्टि छोड्न सुरु गरेका हुन्छौँ त्यहीँनिरबाट सुरु गर्ने हो। अब त्यसरी सुरु गर्ने कुरा भयो। त्यसपछि यो दायाँपट्टि अलिकति यो फिरात पत्र प्रस्तुतकर्ता वादी लेख्नको लागि अलिकति स्पेस पहिले छोडेर नै यसरी यो कुराहरू लेख्ने भइयो, लेख्नुपर्ने हुन्छ। त्यसपछि विरुद्ध खण्डमा फिरात पत्र लेख्दाखेरि विरुद्ध खण्डमा प्रतिवादी बनाउनु पर्ने सबै व्यक्तिको नामै उल्लेख गर्नुपर्छ। एउटा लेखेर म समेत लेख्छु भन्न पाइँदैन, त्यो समेतले अरूको को हो भन्ने कुरा जनाउँदैन। त्यस कारणले गर्दा विरुद्ध खण्ड पछाडि प्रतिवादी जे जति छन् सबैको पुरा विवरणै लेख्नुपर्छ। अब विवरण ठ्याक्कै ठ्याक्कै मिल्छ भने यही यही भनेर लेख्न पाइयो, ऐजन लेख्न पाइयो। जस्तै यहाँनिर यहीको छोरा यही बस्ने भनेको छ नि त, बुवाको नाम पनि सेम हो, ठेगाना पनि सेम हो भन्न खोजेको हो, यो गर्न पाइन्छ। अब यता त्यसपछि विपक्षी लेखिसकेपछि ब्राकेटमा विपक्षी प्रतिवादी भयो। अब ल्याप्चे लाउँदाखेरि दायाँ हातको बुढी औँलाको ल्याप्चे हो प्र्याक्टिसमा, तर इक्जाममा तपाईँको बुढी औँला हो कि कान्छी औँला हो कसैले चेक गर्दैन। सजिलो जेले हुन्छ, छिटो जेले हुन्छ त्यही गर्ने हो। एउटा हातको औँलाको ल्याप्चे लाएर सही गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। ल्याप्चे, यो ल्याप्चेले अक्षरलाई हल्का छुने, अक्षर लेखिएको अक्षर नछोपियोस्, हल्का टच मात्रै गर्दा हुन्छ र ल्याप्चेकै साइडमा हस्ताक्षर गर्ने। अब क्लासमा छलफल गर्दै जाँदा यहाँ ल्याप्चे लाउने यहाँ सही गर्ने भनेपछि ल्याप्चे अगाडि कि सही अगाडि, दायाँपट्टि कि बायाँपट्टि भन्ने क्वेसन आउँछ। तपाईँले ल्याप्चेको यहाँ अगाडि सही गरे पनि केही फरक पर्दैन, पछाडि गरे पनि केही फरक पर्दैन, दायाँ बायाँले यसमा केही अर्थ राख्दैन, ल्याप्चे सँगसँगै सही पनि गर्नुपर्छ भन्ने हो। त्यसपछि मस्यौदाकार लेख्दाखेरि पहिलो पृष्ठको बायाँपट्टि यसरी मस्यौदाकार अधिवक्ता फलानो भनेर लेख्ने, प्रमाणपत्र सङ्ख्या लेख्ने, सिग्नेचर गर्ने। अब यो मस्यौदाकार भनेर लेख्दाखेरि यो पेपर छ, यो पेपरको ठ्याक्कै माथि श्री सर्वोच्च अदालत अथवा श्री काठमाडौँ जिल्ला अदालत भनेर लेखेको छ, पक्ष विपक्ष लेखिएको छ। पहिलो पृष्ठ यो भयो। पहिलो पृष्ठमा अब मस्यौदाकार लेख्दाखेरि यो माथि लेख्ने होइन, ठ्याक्कै बिचतिर भनेको पेपरको हाफतिर मस्यौदाकार भनेर मस्यौदाकार अधिवक्ता फलानो प्रमाणपत्र सङ्ख्या यति भनेर लेख्ने, यहाँ सही गर्ने। अब सेकेन्ड पेजदेखि, सेकेन्ड पेज यो हो, सेकेन्ड पेजदेखि छड्के किनारामा मस्यौदाकार भनेर प्रमाणपत्र सङ्ख्या लेखिराख्नु पर्दैन। अब सर्टकटमा साइन मात्रै गरे हुन्छ। सेकेन्ड पेजदेखि मस्यौदाकार अधिवक्ता फलानो लेख्ने भनेको पहिलो पेजमा मात्रै हो, बाँकी सेकेन्ड पेजदेखि छोटकरीमा सही मात्रै गर्दा हुन्छ। अब दोस्रो पेजमा जाँदाखेरि पहिलो पेजमा 3 इन्च छोडिएको हुनुपर्छ भनेर अघि हामीले नियमावलीकै व्यवस्था हेऱ्यौँ। अब दोस्रो पेजमा जाँदाखेरि यो पहिलो पेज भयो, दोस्रो पेज जाँदा तपाईँहरूले पल्टाउनुहुन्छ। अब पेपरलाई पेपर पल्टाएर बायाँपट्टि यो एक लाइन छोडिएको हुन्छ, माथि एक फोल्ड मात्र छोडेर यहाँबाट सुरु गर्नुहुन्छ। यहाँबाट बाँकी कन्टेन्ट लेख्न सुरु गरिसके पछाडि जहाँनिर यो कन्टेन्ट लेखिएको छ यसको बिचतिर अक्षर छुने गरी ल्याप्चे लाउने र सही गर्ने। यसको यो सेकेन्ड पेजमा अलि यता आएको छ, खासमा यो हुनुपर्ने यहाँनिर हो। यहाँनिर ल्याप्चे, यो जहाँनिर यो छ, यो कालो जुन बक्स छ यहाँनिर ल्याप्चे र सही गर्नुपर्ने हो। यहाँ अलि तल छ, यसमा अलि तल पनि भयो, अलि दायाँपट्टि पनि भयो, हुनुपर्ने यहाँनिर हो। त्यसपछि यसमा ठिकै छ, तल फेरि बिचमा ल्याप्चे, त्यसपछि सही। ल्याप्चे र सही यसरी ओभरल्याप चाहिँ हुनु हुँदैन, खासमा छुट्टै गर्ने हो, नजिकै गर्ने हो। ल्याप्चेले सहीलाई छोप्ने अथवा सहीले ल्याप्चेलाई छोप्ने होइन। भोलि क्वेसन उठेका बेला यसलाई परीक्षण पनि गर्न सकियोस् भन्ने हो नि त ल्याप्चे सहीको अर्थ त। ल्याप्चे र सही एकै ठाउँमा छुनुपर्छ भन्ने होइन, नजिकै गर्ने हो, सँगसँगै गर्ने हो, ओभरल्याप गर्नुपर्छ भन्ने चाहिँ होइन। फेरि अब अरू पेजमा हेरौँ। त्यसपछि एउटा प्रकरण र अर्को प्रकरण बिचको ग्याप अलिअलि ग्याप राख्नुपर्छ, लाइनै थप्न मिल्ने गरेको ग्याप चाहिँ राख्नु हुँदैन, थोरै ग्याप राख्न पाइन्छ। जस्तै यो 3 र 4 बिचको ग्याप ठिक छ, तर 2 र 3 को अलि बढी भयो। प्रकरण 3 र 4 बिचको ग्याप ठिक छ, 2 र 3 मा अलि बढी भयो, किनभने यहाँ एउटा सेन्टेन्सै थप्दिन मिल्छ। त्यसरी थप्न मिल्ने गरी ठाउँ छोड्नु हुँदैन। अनि अरू कतिपयले के पनि सोध्नुहुन्छ भन्दा यो नम्बर चाहिँ यो रेखाभन्दा बाहिर लेख्ने हो कि भित्र लेख्ने हो, नम्बर लेखेपछि अक्षर नम्बरकै तल लेख्ने हो कि? स्याम्पलको लागि यही नै हेर्नुहोस्, हामीले लेफ्टमा मार्जिन छोडेको भन्दा भित्रै हो यो नम्बर लेखेको, तर नम्बरभन्दा थोरै भित्र कन्टेन्ट छ, एकदम थोरै मात्र भित्र छ, त्यो धेरै देखिने गरी छैन, थोरै मात्रै भित्र छ। यो भनेको लिखतको संरचना टिटिक्क देखाउनलाई मात्रै यो यहाँभन्दा बाहिर ल्याउन पाइएन, छोडेको मार्जिनभन्दा बाहिर ल्याउन पाइएन। भित्र जस्तै 5 भयो, 5 को क भने थोरै भित्र आउला अथवा 5कै तल पनि लेख्न पाउनुहुन्छ। त्यो कसरी लेख्ने भन्ने कुरा आफ्नो कुरा हो, लेआउट राम्रो देखिनु पर्यो, हेर्दाखेरि संरचना राम्रो देखिनु पर्यो, त्यति मात्रै हो। अब यो भयो। त्यसपछि अन्तिममा फिरात पत्र प्रस्तुतकर्ता भनेर यहाँ नामको अगाडि यहाँनिर ल्याप्चे सही छाप्नु पर्ने हो, यसमा थोरै माथि छ, नामको अगाडि हो। र कतिपयले जति सिकाउँदा पनि दायाँ बायाँ भनेर दुइटै ल्याप्चे गर्ने गरेको पनि पाएको छु मैले। 15-20 दिन क्लास लिइसकेपछि पनि ल्याप्चे दायाँ बायाँ दुइटै लागेको पाएको छु। त्यो गर्नु हुँदैन, त्यो गर्न आवश्यक छैन, त्यो कहिले पनि गरिँदैन कुनै पनि मस्यौदामा। अदालतमा पेश गर्ने सबै मस्यौदा, रिट निवेदन होस् अथवा लिखित जवाफ होस् अथवा पुनरावेदन होस्, जुनसुकै ड्राफ्टमा पनि ल्याप्चे एउटा मात्रै हो। ल्याप्चे दुईटा दायाँ बायाँ लाउनु पर्ने भनेको एउटा मात्रै, यो ओभरअल ड्राफ्टभरि एउटा मात्रै ड्राफ्ट छ, त्यो भनेको अधिकृत वारेसनामाको लिखत हो। लिखितम भनेर सुरु हुन्छ तमसुक जस्तो।
त्यसमा मात्रै हो। बाँकी अदालती लिखतमा सबैमा दायाँ हातको बुढी औँलाको ल्याप्चे र ल्याप्चेसँगै सही मात्रै हो। त्यसपछि कन्टेन्ट सकिएर इति सम्बन्धभन्दा तल कहिले पनि ल्याप्चे लाउनु पर्दैन। इति सम्बन्धभन्दा तल कहिले पनि ल्याप्चे लाउनु पर्दैन, सही छाप गर्नु पर्दैन, यहाँसम्म मात्रै हो। अब सुरु गर्दा बायाँपट्टिबाट पनि सुरु गर्न मिल्छ, बिचबाट पनि सुरु गर्न मिल्छ भनेको थिएँ मैले अघि। अब बिचबाट सुरु गर्दा तपाईँले के कुरा याद गर्नु पर्यो भन्दा लेख्ने कुरा यति लामो रहेछ भने के हुन्छ, दुई लाइनमा जान्छ, दुई लाइनमा लिन पाउँदैन। त्यस कारणले जस्तै श्री उच्च अदालत सुर्खेत वीरेन्द्रनगर इजलासमा दायर गरेको भनेर बनाउनु पर्ने छ भने यहाँनिरबाट सुरु गर्यो भने एक लाइनमा अट्दैन। यस्तो लामो कन्टेन्ट छ भने त यहीँबाट सुरु गर्नु पर्यो, यो श्री भन्ने कुरा। तर माथि फिरादवालामा त यहाँबाट सुरु गर्दा पनि अट्छ। के मात्रै यसमा याद गर्नु पर्यो भन्दा पहिलो लाइन र यो दोस्रो पुनरावेदन पत्र अथवा फिराद पत्र, निवेदन पत्र भन्ने कुरा चाहिँ यसको सेन्टरमा हुनु पर्यो। अनि यो पुनरावेदन लेखिएकै ठ्याक्क तल विरुद्ध लेख्ने हो, त्यसको ठ्याक्कै तल एउटै लाइनमा पर्ने गरी मुद्दा लेख्ने हो। अब यसमा चाहिँ अलिकति दायाँ बायाँ छ, यो एउटै लाइनमा हो लेख्ने। पुनरावेदन पत्र, विरुद्ध, मुद्दा, यो सबै यो बिचको कुराहरू चाहिँ एउटै लाइनमा लेख्ने हो। यसमा थोरै दायाँ बायाँ छ। अब यो कारागार मार्फत पेश गर्ने मस्यौदा फौजदारीमा हामी एकदम धेरै प्रयोग गर्छौँ। कारागार मार्फत आउने मस्यौदामा यो पुनरावेदन पत्र जसले पेश गरेको, जस्तै यहाँ खगेन्द्र नेपाली उदाहरणको लागि, यो ल्याप्चे खगेन्द्र नेपालीको हो, सही खगेन्द्र नेपालीको हो, कारागार मार्फत पठाएको हुनाले यो कारागारको छाप हो र यो सही भनेको कारागार प्रशासकको सही हो, जेलरको सही भनेर बुझ्नुहोस्, सही हो, र बायाँपट्टि मस्यौदाकारको सही हो। अब प्रत्येक पेजमा यो कुरा कन्टिन्यू रिपिट हुन्छ। ल्याप्चे सही, कारागारको छाप, कारागार प्रशासकको सही, यहाँ मस्यौदाकारको सही। अब यो बिचमा कहीँ कतै केरमेट भयो भने लाउने ल्याप्चे सही कसको हो भन्दा यो पुनरावेदकको हो, कानुन व्यवसायीको होइन अथवा मस्यौदाकारको होइन। यो निवेदन अथवा पुनरावेदन फिराद जसले पेश गरिरहेको छ उसको ल्याप्चे सही छाप हो। अब यति कुराहरू यसमा लिखतको संरचना र ढाँचामा याद गर्नुपर्ने कुराहरू हुन्, लिखतको रितमा याद गर्नुपर्ने कुराहरू। अब यति कुरा उल्लेख गरिसके पछाडि मैले कुनै मस्यौदामा मस्यौदाकार चाहिएन अथवा ल्याप्चे सहीछाप गर्नु नपर्ने रहेछ, शुल्क दस्तुर नलाग्ने रहेछ भने मैले त्यहाँ आए त्यो ड्राफ्ट सुरु गर्ने बेला के भनिदिन्छु भन्दा यसमा शुल्क दस्तुर लाग्दैन, यसमा ल्याप्चे लाउनु पर्दैन, यसमा मस्यौदाकार लेख्नु पर्दैन भनेर म त्यो ड्राफ्ट तयार गर्ने बेला नै भनिदिन्छु। प्रायःजसो सबैमा पर्छ यो। यसमा ल्याप्चे लाउने सहीछाप गर्ने भनेपछि कहाँ कहाँ लाउने भनेर तपाईँहरूले भोलिदेखिको क्लासमा आफैले बुझ्नु पर्यो। र भोलिबाट मैले सुरु गरौँ भनेर सुरु गर्न थालेँ भने सुरुमा 3 इन्च छोडेर सुरु गर्ने भन्ने कुरा तपाईँहरूले स्वतः बुझ्नु पर्यो। र तपाईँहरू सबैलाई मेरो अनुरोध के छ भन्दाखेरि ड्राफ्टको क्लास सुनेर मात्रै म पास गर्छु भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ झुक्किएर एक्सिडेन्टली तपाईँको त्यस्तै लक रहेछ र भएछ भने मात्रै फरक कुरा हो, नभए त्यो सम्भावना छैन। त्यसकारणले मिसिलको क्लासमा अब्जेक्टिभ तपाईँ इयरफोन लगाएर सुन्नुहोस् अथवा बाटोमा गाडी चलाउँदै सुन्नुहोस् अथवा गाडीमा हिँड्दै सुन्नुहोस्, केही फरक परेन। जब मिसिलको क्लास सुरु हुन्छ तपाईँले कपी लिएर बस्नुहोस्। मानव कुनै बेला बाटोमा हुनुहुन्छ भने त्यो छोडिदिनुहोस्, स्किप गर्नुहोस्, भोलिपल्ट रेकर्डिङ सुन्नुहोस्, अथवा बिहानको छ भने बेलुका, बेलुका छ भने बिहान, अथवा राति नै कुनै टाइम हुन्छ, त्यो कुरा हेर्नको लागि म्यानेज गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा भनेको ड्राफ्टको एउटा क्लास चाहिँ अर्को क्लाससँग अन्तर सम्बन्धित हुन्छ। आजको क्लास भोलिको क्लाससँग सम्बन्धित छ। आजको क्लास नसुनेर सिधै भोलि आउनुभयो भने के हो के हो भन्ने पनि हुनसक्छ, नबुझिन पनि सक्छ। त्यसकारणले यसमा ड्राफ्टिङमा ठ्याक्क बिचबाट जोडिँदा नबुझिन सक्छ। जस्तै मैले आज एउटा मुद्दाको तथ्यमा छलफल गराउँछु, भोलि सिधै ड्राफ्ट सुरु गर्छु, तथ्यको छलफलै नसुनिकन ड्राफ्ट सुरु गर्दा यो त के हो के हो भन्ने लाग्ला। अथवा कोही पर्सि जोडिनु भयो, एकैचोटि लिखित जवाब लेखिराखेको हुन्छ, रिट निवेदनको थाहा छैन, तथ्य पनि थाहा छैन, एकैचोटि लिखित जवाब भनेपछि झन् तारा देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै कारणले तपाईँको अघिल्लो क्लास स्किप भयो भने त्यो क्लासको एटलिस्ट भिडियो हेरेर सुनेर दोस्रो क्लासमा जोडिनु होला। यो चाहिँ मैले आज मात्रै गरेँ रिक्वेस्ट, भोलिदेखि हामी यो विषयमा छलफल गर्दैनौँ। अब हामी बार काउन्सिलले यो वर्षको लागि अथवा यो 34औं अधिवक्ता तहको लागि निर्धारण गरेको नजिर मध्येको एउटा मुद्दाको विषयमा तथ्यमा आज हामी छलफल गर्छौँ। त्यो भनेको पहिलो मुद्दा हो। पहिलो मुद्दा मुद्दालाई बुझ्ने तरिकामा भर पर्छ। तपाईँले जतिसुकै मुद्दा छलफल गरे पनि खासमा कतिपय मुद्दाहरू के हुन्छन् भन्दा मिसिल हेर्दाखेरि मुद्दाको फाइल मिसिल हेर्दाखेरि मान्छे तर्सिने खालको मिसिल पनि देखिन्छ, तर त्यसको जिस्ट त्यस्तो हुँदैन। त्यसमा चाहिने कुरा, हेर्नुपर्ने कुरा त्यसलाई बुझ्ने तरिकामा भर पर्छ। कतिपयले सिआइबीले अनुसन्धान गर्ने, अख्तियारले अनुसन्धान गर्ने मिसिलहरू ठुलो भ्यानमै ल्याएर आउँछ, तर त्यसको थुनछेक बहस हामीले 5 मिनटमा सकिदिन्छौँ। त्यो बुझ्ने तरिकामा भर पर्छ। त्यो बुझ्ने तरिकामा भर पर्ने कुरा सिम्पल यो मुद्दाको तथ्य म त्यसरी बुझाउँछु, तपाईँहरूले त्यसरी हेर्दाखेरि मुद्दा बुझ्ने तरिका र इक्जाममा लेख्ने तरिका पनि सजिलो हुन्छ। इस्यु एउटा हुन्छ। रिट निवेदनमा तपाईँले 5वटा रिट निवेदन छन्, इस्यु तपाईँले एक लाइनमा बुझ्ने इस्यु हुन्छ। यो मुद्दा के हो? पहिलो मुद्दा भन्दा यो उत्प्रेषण परमादेश मुद्दामा गजेन्द्रमणि प्रधानले यो नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा यो मुद्दाको इस्यु के हो भन्दा यो काठमाडौँ जिल्ला पहिलाको यो साबिकको भीमसेन गोला गाविस वार्ड नम्बर 5 मा पर्ने हालको यो बानेश्वरको ट्रली बसको कार्यालय भएको अफिस तपाईँहरू प्राय सबैलाई काठमाडौँ जो आउनु भएको छ हुनुहुन्छ थाहा छ होला। त्यहाँ चाहिँ अहिले यो नागरिक लगानी कोषको अफिस छ। नागरिक लगानी कोषको नयाँ राम्रो कम्प्लेक्स बनाएको छ, नयाँ बिल्डिङ। अब यो के हो भन्दा गजेन्द्रमणि प्रधानको जग्गा हो। त्यो सुरुमा गजेन्द्रमणि प्रधानको त्यो जग्गा हो। त्यो जग्गा नेपाल सरकारले के गर्यो भन्दा ट्रली बस चलाउनको लागि त्यो जग्गा चाहियो नेपाल सरकारलाई। त्यो जग्गा नेपाल सरकारलाई चाहिएपछि नेपाल सरकारले 42 सालमा के गर्यो भन्दा मुआब्जा दिएर यो जग्गालाई अधिकरण गर्यो। अधिकरण त्यो भनेको सार्वजनिक कुनै उद्देश्यका लागि नेपाल सरकारले कुनै व्यक्तिको निजी सम्पत्ति लिनु पर्यो, नेपाल सरकारलाई आवश्यक पर्यो भने त्यो सम्पत्ति प्राप्त गर्ने एउटा प्रक्रिया हुन्छ। प्राप्त गर्ने प्रक्रिया भनेको सम्बन्धित व्यक्तिलाई विस्थापित गरेपछि त्यो व्यक्तिलाई स्थापित गर्ने गरी क्षतिपूर्ति दिनु पर्यो, मुआब्जा दिनु पर्यो, अथवा मलाई होइन मुआब्जा क्षतिपूर्ति चाहिएन, मलाई त्यत्तिकै भ्यालु भएको अर्को ठाउँमा जग्गा चाहियो भनेपछि जग्गै दिनु पर्यो। त्यसको आफ्नै प्रक्रिया छ। जग्गा प्राप्ति ऐन छ, 2034 सालको जग्गा प्राप्ति ऐन छ। त्यो ऐनको प्रक्रिया गरेर मात्रै सरकारले निजी सम्पत्ति लिन सक्छ, त्यो पनि सार्वजनिक प्रयोगको उपयोगको लागि मात्रै। अब त्यही कानुन अनुसार के भयो भन्दा ट्रली बसको लागि गजेन्द्रमणि प्रधानको जग्गा चाहियो, नेपाल सरकारले प्रक्रिया पुरा गरेर त्यो जग्गा लियो, गजेन्द्रमणि प्रधानलाई क्षतिपूर्ति पनि दिएको हो, गजेन्द्रमणि प्रधानले त्यो चित्त बुझाएका पनि हुन् त्यति बेला। अनि पछि के भयो भन्दा हाल आएर ट्रली बस त बन्द भयो। ट्रली बस बन्द भइसकेपछि गजेन्द्रमणिलाई के लाग्यो भन्दा मेरो जग्गा त मैले ट्रली बस चलाउनलाई पो दिएको हो त, होइन भने त म सरकारको पैसा फिर्ता गर्छु, आफ्नो जग्गा फिर्ता लिन्छु भनेर त्यो विषयमा यिनले निवेदन दिए, जिल्ला प्रशासनमा निवेदन दिए, प्रक्रिया गरे। त्यो त्यसरी निवेदन दिएर उनले जग्गा पाउने अवस्था भएन, किनभने त्यो जग्गा नागरिक लगानी कोषले आफ्नो नाममा गरिसकेका छ। नागरिक लगानी कोषले आफ्नो नाममा किन गर्यो भन्दा यही ट्रली बस चलाउँदाखेरि सरकारले लगानी कोषसँग ऋण लिएको थियो, त्यो ऋण नतिरेपछि त्यो ऋणको सट्टामा त्यो जग्गा नै नागरिक लगानी कोषले लिने भन्ने निर्णय भयो। नागरिक लगानी कोषले त्यो जग्गा लियो। अब गजेन्द्र मणिलाई मेरो जग्गा जुन उद्देश्यको लागि सरकारले लिएको हो त्यो उद्देश्यमा प्रयोग नभएपछि त मैले त्यो फिर्ता पाउनुपर्छ। जग्गा प्राप्ति ऐनको व्यवस्था पनि त्यही हो, जुन उद्देश्यको लागि जग्गा लिएको हो त्यो उद्देश्यको लागि प्रयोग नभएर अथवा बढी भयो भने बढी भएको जग्गा जति बढी हुन्छ त्यो फिर्ता गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यस कारणले मैले आफ्नो सम्पत्ति फिर्ता पाउनुपर्छ, राज्यले मलाई दिएको पैसा म फिर्ता गरिदिन्छु, मेरो जग्गा मैले फिर्ता पाउनुपर्छ भन्ने दाबी लिएर यसमा गजेन्द्र मणि प्रधानले सर्वोच्च अदालतमा रिट दायर गरे। रिट दायर गरिसकेपछि यसमा विपक्षी बनाएका सबैसँग लिखित जवाफ माग्यो सर्वोच्च अदालतले। त्यसमध्ये थुप्रै निकायहरू छन्, नागरिक लगानी कोष, प्रधानमन्त्री कार्यालय, भौतिक पूर्वाधार मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, महानगरपालिका लगायतका थुप्रै निकायलाई यसमा विपक्षी बनाइएको छ। भनेपछि ती सबैको लिखित जवाफ हामीले लेख्न आवश्यक छ कि छैन भन्दाखेरि त्यो सबैको लिखित जवाफ हामीले लेखिराख्न आवश्यक भएन। यसमा सोध्नु पर्दा कि नागरिक लगानी कोषको जवाफ सोध्ने हो कि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सोध्ने हो। अब यसमा विपक्षी काठमाडौँ महानगरपालिकालाई पनि बनाएको छ। जग्गा लिने दिने कुरामा काठमाडौँ महानगरपालिकाको के भूमिका हुन्छ? केही पनि भूमिका छैन। त्यसकारणले भूमिका नभएको निकायलाई विपक्षी बनाउँदाखेरि उसले जवाफ दिने के हो त भन्दा मलाई विपक्षी बनाउनु नपर्नेमा विपक्षी बनाएको हुँदा मेरो हकमा रिट खारेज हुनुपर्छ भनेर दुई लाइनको लिखित जवाफ पठाइदिन्छ। त्यसकारणले यसमा इक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने नागरिक लगानी कोषको लिखित जवाफ अथवा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लिखित जवाफ। किन प्रधानमन्त्री कार्यालयको लिखित जवाफ भन्दा सम्पत्ति अधिग्रहण त नेपाल सरकारले मात्रै गर्न सक्छ नि त। नेपाल सरकार भन्नाले मन्त्री परिषदलाई बुझाउँछ। कानुन व्याख्यासँग सम्बन्धित ऐनमा पनि उल्लेख छ। यो नेपाल सरकारको कार्यविभाजन नियमावली भन्ने हुन्छ, त्यसमा पनि नेपाल सरकार भन्नाले मन्त्री परिषदलाई सम्झाउनु पर्दछ भनेर लेखिएको हुन्छ परिभाषा। त्यस कारणले नेपाल सरकारको निर्णयले जग्गा लिएको हो, फिर्ता गर्दा पनि नेपाल सरकारकै निर्णय चाहिन्छ। त्यसकारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको हो। अब यसमा नागरिक लगानी कोषले के भन्छ भन्दा यो जग्गा 2042 सालमा नै नेपाल सरकारले अधिग्रहण गरिसकेको जग्गा हो, ट्रली बसको लागि अधिग्रहण गरेको जग्गा हो। ट्रली बसको लागि यो ट्रली बस सेवा बन्द भइसकेपछि सबै सम्पत्ति नेपाल सरकारको स्वामित्वमा आयो। अब नेपाल सरकारको स्वामित्वमा आइसकेपछि नेपाल सरकारले नागरिक लगानी कोषबाट लिएको जुन कर्जा छ त्यो कर्जा तिर्नको लागि त्यो नतिरेपछि त्यही जग्गा नै दिने भन्ने निर्णय भयो। त्यस कारणले हामीले जग्गा प्राप्त गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा रिट निवेदकको माग बमोजिम यसमा रिट निवेदकको माग बमोजिमको आदेश जारी हुनुपर्ने होइन, रिट खारेज हुनुपर्छ भन्ने जवाफ आयो। प्रधानमन्त्री कार्यालयको जवाफ पनि त्यही हो, जग्गा प्राप्ति ऐनको प्रक्रिया पुरा गरेर यो जग्गा लिएको हो। त्यति बेला जग्गा लिँदा उनले चित्त नबुझाएको अवस्था पनि होइन, चित्त बुझाएरै बसेको अवस्था हो। त्यस कारणले जुन उद्देश्यले जग्गा अधिग्रहण गरेको हो त्यसमा प्रयोग भइसकेपछि लामो समय त्यसमा प्रयोग भइसकेर त्यसको दशकौँ समयपछि आएर यसमा मेरो पनि हक लाग्छ भन्नु चाहिँ न्यायोचित हुँदैन भनेर प्रधानमन्त्री कार्यालयले पनि जवाफ पेश गर्छ। भौतिक पूर्वाधार मन्त्रालयले पनि त्यही जवाफ पेश गर्छ, एउटै बेहोराको जवाफ। जिल्ला प्रशासनले के भन्छ भन्दा जिल्ला प्रशासन कार्यालयको कारणले निवेदकको कुनै हकमा असर परेको अवस्था छैन, त्यस कारणले रिट निवेदन खारेज हुनुपर्छ भनेर सिम्पल एक प्याराग्राफको मात्रै जवाफ छ। काठमाडौँ महानगरपालिकाले पनि के भन्छ भन्दा हामी त आफ्नो स्थानीय स्वायत्त शासन ऐन अनुसार चल्छौँ, यो जग्गा अधिग्रहण गर्ने नगर्ने कुरामा हाम्रो कुनै भूमिका नहुने भएकोले हामीलाई विपक्षी बनाएको रिट खारेज हुनुपर्छ भन्छ। र यो मुद्दामा सर्वोच्च अदालतले फैसला पनि के गर्यो भन्दा निवेदकको जुन जग्गा छ यो 9 आना जग्गा ट्रली बस सञ्चालन गर्नकै लागि लिएको हो, त्यो लिएको दशकौँसम्म ट्रली बसकै लागि प्रयोग भएको थियो।
हाल ट्रली बस बन्द भएपछि मात्रै ती जग्गा लगानी कोषको नाममा हस्तान्तरण भएको हो। त्यसकारणले यो विषयमा कर्जा असुली गर्नको लागि लगानी कोषले आफ्नो नाममा लिएको हो। त्यसकारणले गर्दा यसमा यी काम कारबाही, यो जग्गा लिने जुन काम कारबाही छ यो कानुन सम्मत नै भएको देखिँदाखेरि निवेदकको माग अनुसार त्यो काम कारबाही र निर्णय चाहिँ बदर हुनुपर्ने होइन, रिट खारेज हुनुपर्छ, रिट खारेज हुने ठहर छ भनेर सर्वोच्च अदालतले पनि यसमा फैसला गर्छ। तथ्य त्यो ट्रली बसको लागि जग्गा अधिग्रहण गरेको, पछि ट्रली बस बन्द भएको, ट्रली बस भएपछि जेका लागि त्यो मेरो सम्पत्ति मैले दिएको हो सरकारलाई, त्यसमा प्रयोग नभएपछि त मैले फिर्ता पाउनुपर्छ भन्ने निवेदकको माग दाबी। अदालतले चाहिँ के भन्यो भन्दा जग्गा लिने बेलामा चित्त बुझाएको हो, क्षतिपूर्ति पनि लिएको हो, मुआब्जा पनि लिएको हो, 20औं वर्षपछि त जग्गाको भ्यालु पनि बढ्यो, त्यसकारणले सफा नियत लिएर आएको होइन, बदनियत राखेर अहिले रिट दायर गरेको हुँदा यो रिट चाहिँ खारेज हुनुपर्छ भन्ने लिखित जवाब पेश गर्नेको लिखित जवाब, त्यही अनुसार सर्वोच्च अदालतले पनि रिट खारेज गरेको आदेश। समग्रमा मुद्दाको तथ्य यति हो। यति तथ्यको आधारमा हामीले तथ्य प्रश्नमा दिएको हुन्छ, दिएको तथ्यको आधारमा हामीले रिट निवेदनको मस्यौदा तयार गर्छौँ। यो मुद्दामा रिट निवेदनको मस्यौदा तयार गर्नुहोस् भन्ने प्रश्न आयो भने यति प्रकरण 1मा लेखेको यो रिट निवेदनको संक्षिप्त तथ्य यो सबै दिएको हुन्छ, यति तथ्य दिएकै हुन्छ। यति तथ्य दिएको आधारमा हामीले रिट निवेदनको मस्यौदा तयार गर्छौँ। यसको मस्यौदा हामी भोलिको क्लासमा तयार गर्छौँ। भोलि रिट निवेदन तयार गर्छौँ, त्यसपछि लिखित जवाब तयार गर्छौँ। त्यसरी हामीले यो मङ्सिर महिनामा रिटसँग सम्बन्धित 5वटा मुद्दाको ड्राफ्टहरू सक्छौँ। पुस 1 गतेदेखि फेरि फौजदारीमा प्रवेश गर्छौँ। त्यसरी क्रमशः हामी 15वटै मुद्दाको मस्यौदा तयार गर्छौँ। अब आज हामी कन्टेन्टमा त्यति प्रवेश गरेका छैनौँ, संक्षिप्तमा मैले तथ्य मात्रै भने, कन्टेन्टमा हामी भोलि प्रवेश गर्छौँ। अब यो लिखतको रीत, संरचना, ढाँचा, यसमा केही क्वेसन छ भने अनलाइनबाट क्वेसन लिउँ।
सर नमस्कार।
सर नमस्ते।
नमस्कार हजुर।
सर, यो जुन सारांश दिनुभएको छ नि सर, यो अहिलेको जुन ब्रिफिङ गर्नुभयो नि हजुरले यो रिटको,
सर यो
हजुर,
यसमा सरको 6 आना 1 पैसा मध्ये 2 आना, अनि फेरि 6 आना 1 पैसा मध्ये 2 आना, त्यसपछि 7 आना 3 पैसा मध्ये 4 आना 2 पैसा गरेर जम्मा 4 2 6 2 8 पैसा 2 आना हुनुपर्ने, यहाँ चाहिँ 9 आना भनेर चाहिँ जम्मा लेखेको छ। त्यो मिस्टेक भएको हो कि मैले नबुझ्या हो सर? ठ्याक्कै।
यसो छ, यसमा हामीले के गर्ने हो भन्दा तथ्य के हो भन्ने कुरा, कति आना भन्ने कुरा यहीँ दिएको हुन्छ। हामीले यसमा धेरै बुझिराख्नुपर्ने, हिसाब गरिराख्नुपर्ने केही पनि छैन। त्यहाँ 9 आना नलेखेर 1 रुपियाँ नै लेखेको भए पनि हामीलाई मतलब भएन। यसमा हामीलाई मतलब हुने इस्यु के हो भन्दा अधिकरणको विषय। यसमा जग्गा अधिग्रहण गरेको नेपाल सरकारले जे प्रयोजनको लागि अधिग्रहण गरेको हो सो प्रयोजनको लागि प्रयोग भएन भने फिर्ता माग दाबी गरेको हो। अब यो आना भन्ने कुरा तथ्यमै दिएको हुन्छ, क्वेसनमै दिएको हुन्छ, त्यहाँ जे लेखिएको छ हुबहु सार्ने हो।
ए हुन्छ हुन्छ, हस् हस्।
सर यो
सर, यो तथ्य जस्तै उपभोग 10 वर्ष नगरेको भइदिएको भए के यो फिर्ता हुन सक्ने सम्भावना हुन सक्थ्यो सर?
ल्याप्चे पनि गर्नुपर्छ मस्यौदामा।
के नगरेको भयो भन्नुभयो?
10 वर्ष चाहिँ ट्रली बसले नै उपभोग गर्यो त्यो जग्गा, त्यो नगरिदिएको भएर ट्रली बस निर्माण नभइदिएको भए यो वादीको दाबी हुन्थ्यो कि हुँदैन सर?
अब मानौ यसमा ट्रली बसलाई फिर्ता पाउनु पर्थ्यो, निर्माण नभएको भए फिर्ता पाउनु पर्थ्यो।
पाउनु पर्थ्यो सर। हजुर
यसो गरौँ, हाइपोथेटिकल क्वेसनहरू पनि नसोध्नु होला है, हामी एक्जाम ओरिएन्टेड क्लासमा छौँ।
हजुर सर।
यसो
जस्तै म एउटा घाटाको विषयमा सोध्नु छ सर।
खालका क्वेसनहरू जरुरी छैन।
सर नमस्कार।
नमस्कार हजुर।
त्यो ल्याप्चे लाउने ठाउँमा छ नि सर, ल्याप्चे नै लाउनु पर्छ कि ल्याप्चे लेखेर गर्न मिल्छ सर?
परीक्षामा सर, परीक्षामा ल्याप्चे हान्नुपर्छ हामीले।
ल्याप्चे स्ट्याम्प प्याड लिन पाउनुहुन्छ, लिएर जानु होला। लिनु भएन भने ल्याप्चे भनेर गोलो बनाउन पनि पाइन्छ।
ओके।
कुन चाहिँ बेस्ट हुन्छ होला सर, त्यही सोध्नु।
लिएर जान बेस्ट हुन्छ, लिएरै जाँदा बेस्ट हुन्छ।
हस्, thank you sir.
सर, यो नाम लेख्दाखेरि सर मुद्दाको तथ्यबाट वादी प्रतिवादीको नाम कसरी छुट्याउने हो सर?
मुद्दाको तथ्यबाट वादी प्रतिवादीको नाम त प्रश्नमै दिएको हुन्छ, त्यसमा हामीले छुट्याइराख्नु पर्दैन।
प्रश्नमा हुन्छ।
यसमा जस्तै अहिले यो मुद्दाको हेरौँ, यसमा गजेन्द्रमणि प्रधान रिट निवेदक हो भन्ने त्यहीँ दिएकै छ, हामीले छुट्याउनै परेन, त्यहीँ दिएको छ। विपक्षीको नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एउटा भयो समेत भनेको छ। अरू के के बनाउने भन्ने कुरा जान्नु पर्यो। त्यो जान्नको लागि हामीले अहिले क्लासहरू जुन गर्छौँ त्यसमा भर पर्छ। क्लास गर्दाखेरि हामीले गरेका हुन्छौँ यो ड्राफ्ट। जस्तै ट्रिक भनेको के हो भन्दा यसमा सरोकारवाला को को हुनसक्छ भनेर तपाईँले आफै सोच्न पनि सक्नुहुन्छ। ट्रली बसको कुरा हो, यातायात मन्त्रालय जोडिन्छ, भौतिक मन्त्रालय जोडिन्छ भन्ने तपाईँहरूलाई थाहा छ। रिट निवेदनमा प्राय मन्त्री परिषदको कार्यालय जोडि नै हाल्छ। त्यसपछि यो जग्गा नागरिक लगानी कोषको नाममा छ भन्ने अहिले थाहा भयो। नागरिक लगानी कोषको नाममा छ भने नागरिक लगानी कोषलाई पनि विपक्षी बनाउनु पर्यो। अब जग्गा अधिकरणसँग सम्बन्धित प्रक्रिया कारबाहीमा जिल्ला प्रशासन कार्यालयको पनि भूमिका हुन्छ, त्यस कारणले जिल्ला प्रशासनलाई पनि विपक्षी बनाउनु पर्यो। यसरी हो।
सर, यो नम्बरिङ र प्याराग्राफको बारेमा एकचोटि भनिदिनु सर। जस्तै नम्बर लेख्दाखेरि यो यतापट्टि छोडेको 1.5 इन्चको लाइनभन्दा बाहिर लेख्ने हो कि भित्र लेख्ने हो कि?
अघि मैले के भने त्यो विषयमा सुन्नु भएको छ?
नम्बरिङको बारेमा त सरले भन्नुभएको छैन नि।
होइन, मैले अघि के भने सुन्नु भएको छ कि छैन, मलाई त्यति मात्रै जवाब चाहियो।
मैले सुनिरहेको छु सर।
नम्बरिङको विषयमा मैले के भनेको थिएँ? तपाईँले सोधेको एन्सर क्वेसनको जवाफ मैले अघि दिएँ, त्यति बेला मैले के भनेको थिएँ भन्नुहोस् त। सुनेको थिएन भन्नुभयो भने म भनिदिन्छु जवाफ, सुन्नु भएको थियो भने मैले के भनेको थिएँ भनिदिनुहोस्।
नम्बरिङको बारेमा सबै कुराहरू भनिसक्नु भएको छ त, रिपिट।
हो, यो फोल्डिङ गरेको लाइनभन्दा बाहिर केही पनि नलेख्ने हो भनेको थिएँ मैले। यो बायाँ फोल्ड जुन हुन्छ यो लाइनिङभन्दा बाहिर केही पनि नलेख्ने, सबै लाइनभित्रै लेख्ने।
सर, त्यो पेपर चाहिँ अगाडि पछाडि नै लेख्ने हो कि छोडेर लेख्ने हो, कुन बेटर हुन्छ भनिदिनु न एकचोटि।
बेटर भन्दा पनि त्यहाँ बार काउन्सिलले प्रवेश पत्रमै लेखेको हुन्छ दुवैपट्टि लेख्ने भनेर, त्यस कारणले दुवैपट्टि लेख्ने नै प्र्याक्टिस गर्दा राम्रो।
त्यस्तो मार्क्सहरू काट्ने त गर्दैन नि होइन?
काट्ने होइन, नियम भनेरै लेखा हुन्छ, बार काउन्सिलले दुवैपट्टि लेख्नुपर्ने छ भनेको हुन्छ, त्यस कारणले काटिँदैन।
नलेख्दा।
सर, यो मुद्दाको संक्षिप्त तथ्य सकल मिसिलबाट भनेर लेख्न मिल्छ कि मिल्दैन सर? एक नम्बरमा कि
केमा
जस्तै यो मुद्दाको संक्षिप्त तथ्य लेख्दाखेरि सकल मिसिलबाट अवगत हुने नै हुँदा भनेर लेख्नुपर्छ कि पर्दैन सर?
केमा लेख्ने, केमा लेख्ने भन्नुहोस् त, केमा लेख्ने त्यो कुरा?
के गर्ने?
रिट निवेदनको प्रकरण एकमा
हजुर, लेख्ने कि पुरै सार्ने कि संक्षेपमा के गर्ने सर?
तपाईँको प्रश्न के हो भन्ने कुरामा क्लियर हुनुहोस् पहिला। रिट निवेदन लेख्दै हुनुहुन्छ भने प्रकरण आफै कसरी थाहा हुन्छ न्यायाधीशलाई?
सर नमस्कार।
रिट निवेदनको एकमा तथ्यकै बेहोरा लेख्ने हो भनेर मैले पटक पटक भनिराखेको छु। ड्राफ्ट हामी भोलि गर्छौँ। यो के गर्ने ड्राफ्टको विषयमा, कन्टेन्टको विषयमा आज नसोध्नुहोस्, सिम्पल आज ढाँचाको विषयमा, रिटको विषयमा मात्र सोध्नुहोस्, त्यति क्लियर हुनुहोस्। कन्टेन्टको विषयमा म भोलिदेखि क्लियर गरिहाल्छु।
सर नमस्कार।
सर नमस्कार।
नमस्कार हजुर।
यो औँडा छापको विषयमा
हामीले यो माथि सुरुमा लेख्ने बेला त्यो मुद्दा विषय भनेर जुन बिचमा लेखिन्छ नि सर,
हजुर
सेन्टरमा माथि फर्स्टमा,
हजुर।
त्यसको चाहिँ त्यो जुन हामी सुरुवातदेखि अन्तिमसम्मको बिचमा गर्छौँ कि पेपरको टोटल पेपरको सेन्टरमा गर्छौँ सर? जस्तो फिरात पत्र भनेर लेखेको छ नि यहाँ।
होइन, विषय यहाँ फिरात पत्र मात्रै सेन्टरमा हो, अरू त्यो कुराहरू विषय लेख्ने, मार्फत लेख्ने कुराहरू हामीले यही सिरीकै मुनि लेख्छौँ। अब यो जुन मुद्दा लेख्ने, विरुद्ध लेख्ने कुराहरू छ त्यो चाहिँ फेरि हो।
के हो?
विरुद्ध लेख्ने कुरा,
खतरा थियो।
मुद्दा लेख्ने कुरा यो चाहिँ सेन्टरमा हो।
यो लेख्दा खतरा थियो।
हुन्छ, हामी आजलाई यति गरौँ। बाँकी यसको कन्टेन्ट, यसको ड्राफ्ट हामी भोलि लेख्छौँ।
सरलाई मैले एउटा कुरा सोध्न मन लागिहाल्छ सर, मुद्दा चलाएर।
ड्राफ्टमा केही बुझिएन भने भोलि फेरि छलफल गरौँला।
सरलाई मैले एउटा कुरा सोधिहाल्नु पऱ्यो सर।
हजुर।
ढाँचाको विषयमा सर, यो दोस्रो पेपरको बायाँ साइडमा साइन चाहिँ मस्यौदाकारको मात्रै कि अथवा अरूको मात्रै भन्नु खोज्नुभएको? अहिले त्यसमा चाहिँ अलिक कन्फ्युजन भयो सर म।
बायाँमा मस्यौदाकारको मात्रै हो, बायाँ साइडमा।
मस्यौदाकारको मात्रै हो सर है?
हजुर।
हस्, thank you sir.